साथीहरू, मैले आज एउटा एक्सपिरियन्स सेयर गर्छु, हजुर कस्तो छ मसँग सेयर गर्नु होला है। जस्तै जीवनमा हाम्रो कोही न केही व्यक्तिहरू त्यस्ता हुन्छन् जुन चाहिँ हाम्रो पारिवारिक सम्बन्ध न परिवारभित्रैका नभए पनि एकदम आफ्नो हुन्छ। जस्तै बहिनीको रूपमा, दिदीको रूपमा अथवा आमाको रूपमा तपाईँले एकदम मानेको गुनेको, एकदमै सम्मान गरेको, जे पर्दा पनि पारिवारिक सदस्य जस्तो एकदमै सहयोग गर्ने, तत्पर भएर लाग्ने, एकदम माया गर्ने हुन्छ नि होइन। त्यस्तो कस्तो हुँदो रहेछ भने मेरो अनुभव चाहिँ होइन, जस्तै कतिपय मोडमा आएर जीवनमा कस्तो हुँदो रहेछ भने तपाईँले हरेक कुराहरू उनीहरूले सोचेको चाहेको अनुसार गर्न नसक्ने हुने रहेछ क्या। नसक्ने त्यो विभिन्न आफ्नो बाध्यताले चाहेर होइन, जस्तै तपाईँको पारिवारिक कुराले होला, अरू आफ्नो पर्सनल कुराहरूले होला, गर्न नसक्ने हुन्छ होइन। तर के हुने रहेछ भने उनीहरूले सोचेको चाहेको गर्न तपाईँले पुर्याउन नसक्दाखेरि चाहिँ होइन, तपाईँ नसक्दाखेरि चाहिँ ती मान्छेहरू टाढा हुने रहेछन् के। सम्बन्धमा टाढा भएको चाहिँ डिस्टेन्स आएको, दूरी आएको थाहा नै हुने रहेछ क्या होइन। अनि अब भनिन्छ होइन, तर अब यो चाहिँ मलाई कस्तो फिल हुन्छ नि कतिपय बेलामा चाहिँ मान्छेहरू केही न केही स्वार्थले तपाईँसँग जोडिएको हुने रहेछ क्या होइन। नत्र भयो भने तपाईँको सम्बन्ध मायाभन्दा ठुलो तपाईँको स्वार्थ त हुँदैन नि त होइन। अब तपाईँहरूको कस्तो एक्सपिरियन्स है, मेरो एक्सपिरियन्स फेरि मैले सबैमा लागु हुन्छ भन्न खोजेको होइन, मेरो मात्रै अनुभव हो होइन। त्यही भएर सम्बन्धलाई निभाउनुपर्छ भन्ने कुरा हो कि मेरो। तपाईँको इच्छा स्वार्थभन्दा पनि माथि हो, अर्कालाई पनि बुझ्नुपर्छ भन्ने हो कि।